एउटा गरिबलाई सडकमा कसैले पिटेको तपाईँ कसरी हेर्न सक्नुहुन्छ? जुन गरिबबाट तपाईँहरूले करोडौँ कमाउनु भयो भने जसरी गरिबलाई तपाईँले सडकबाट उठाएर जहाँसम्म नायक र गायक बनाउनु भयो, अब त्यो गरिबको चाहिँ उद्धार गरिदिनुहोस्। मेरो चाहिँ आग्रह यही छ। एउटा गरिबलाई सडकमा कसैले पिटेको तपाईँ कसरी हेर्न सक्नुहुन्छ? जुन गरिबबाट तपाईँहरूले करोडौँ कमाउनु भयो, फाइदा लुट्नुभयो, अहिले आएर त्यही गरिबलाई पिटाइ खाएको टलटल्टी हेरेर तपाईँले एउटा आवाज र एउटा सहयोग गर्न सक्नुहुन्न भने तपाईँहरू मान्छे भन्न लायक हुनुहुन्छ त? अशोक दर्जी झापा जानुपर्ने आवश्यक किन पर्यो त? त्यसमा पनि एउटा कुरा छ नि त। त्यो कारण उनले अब पक्कै पनि आफ्नो घर परिवार चलाउनलाई भनेर सापट्टि लिएका होलान्, त्यही सापट्टिको पैसा तिर्न नसकेर पिटाइ खानु पर्यो। अब यो त पुलिस प्रशासनको कुरा हो, भोलि आएर पुलिस प्रशासनले सत्य तथ्य ल्याइदिन्छ बाहिर।
नेपालमा हिट भएको कलाकार पनि गरिब दुखी पीडित हुँदो रहेछ हैन?
हेर्नुहोस्, हिट हुँदैमा के आफूले आफूलाई हिट गराउन सक्न पर्यो? अर्काले हिट गराएको अर्काले त्यसको फाइदा लुटिरहेछ।
होइन, उसँग त कला गला पनि थियो नि, हिट त तपाईँ मलाई पनि हुन मन छ नि, कला गला।
हामी देख्नलाई हिट देख्छौँ। हजुर हेर्नुहोस्, हिट भएर के गर्ने? म त्यो भन्छु, हामी भाइरल भएर के गर्ने? देश लुट्नु छैन, देशको खोला नाला बेच्नु छैन, देश बेच्नु छैन, हामीलाई भाइरल हुन नै छैन। हामी देशको लागि जन्मेका हौँ, देशको लागि केही गर्नुपर्छ भनेर आवाज उठाउने हो। तपाईँ मिडियामा किन बस्नुभयो त? देशको लागि आवाज उठाउन, देशमा शान्ति सुरक्षादेखि र हरेक कुराको राम्रो होस् भनेर तपाईँले आवाज उठाउनु भएको होइन। तपाईँले कमाउँछु भनेर पक्का आवाज उठाउनु भएको त होइन होला त। क्यामेरा बोकेर त्यसै हिँड्नु भएको छ र तपाईँ? छैन नि। मेरो रोजीरोटी नि चल्छ, म देशको लागि आवाज उठाउँछु, देशको सपुत बन्छु भनेर आउनु भएको हो नि त। भाइरल हुन आउनु भएको हो र पक्कै पनि होइन है। यसमा चाहिँ भाइरलको कुरा नलिएर आउनु।
होइन, जस्तो अब यो सडकबाट जुन व्यक्तिहरूलाई भाइरल गरेर ल्याइन्छ नि, मलसम्म पुर्याइन्छ, केही समयको लागि भाइरल गराइन्छ, भ्युजहरू कमाइन्छ, पछि एकाएक सबै सडकमै झारिन्छ।
हजुर
किन? अशोक दर्जी पनि त्यस्तै भयो।
हेर्नुहोस्, अशोक दर्जी मात्र होइन, हरेक औँलामा गन्ने मान्छेहरू छन् अहिले।
अब जस्तो तपाईँको धेरै आयो नि त।
हरेकले लिएर आएर टपक्क टिपेर आफ्नो स्वार्थ पुरा हुन्जेल राख्छन्, त्यसपछि फोहोर फाले जसरी फालिदिन्छन्। त्यो गलत हो। सबै थरी बटुली सक्ने अनि त्यसपछि जब काम नलाग्ने भएपछि फाल्नु चाहिँ त्यो राम्रो हो त? रस फलफुल किन्ने, सुन्तला जतिको रस चुस्ने अनि सुन्तलाको बोक्रो फाल्नु हो त? मान्छे हो नि त, फलफुल होइन। यो कारणले गर्दा युज गर्ने, युज गर्ने, युज गर्न चुपो भइसकेपछि अनि त्यसपछि फालिदिनु चाहिँ त्यो गैर जिम्मेवारी हो। उहाँहरूलाई ठुलो मान्छे महान मानिँदैन।
होइन, कलाकार गायक गायिकाबाट अब दबाब दिनु पर्यो अशोक दर्जीमाथि कुटपिट गर्नेलाई।
त्यो दबाब त दिनुपर्छ, किनभने एउटा मान्छेलाई सोझो पाइ भनेर कसैले पनि त्यसरी निर्घात रूपमा उसमा आएर सडकमा आएर पिट्न पाइँदैन। कुनै पनि मानव अधिकार नभएको देश हो हाम्रो। मानव अधिकार भएको देशमा नै हामी घाँटीको नसा फुलाइ फुलाइ कराउने अनि एउटा अशोक दर्जीमाथि पिटाइ हुन्छ भने हामी आवाज उठाउने कि नउठाउने? उनलाई न्यायको लागि हामी पनि आवाज उठाउँछौँ, गर्नु पर्यो भने सहयोग पनि गर्छौँ, दामले होस् या साथले होस् हामी पनि सहयोग गर्न, किनभने हाम्रा सहयोगी हात सधैँ खुल्ला छ।
होइन, एउटा बाल मनोविज्ञानमा त्यसरी अब कुटिएको भिडियो छरपष्ट हुँदै गर्दा त अलिक कलाकारिता यात्रामा के असर गर्छ कि?
हजुर हजुर हेर्नुहोस्, आजसम्म कलाकार हिजोदेखि त्यो सामाजिक सञ्जालमा छरपष्ट भएको छ अशोक दर्जीलाई पिटाइ खाएको।
बाल मनोविज्ञानै हो नि त, बाल मनस्थिति छ अझै पनि।
आजसम्म कुनै पनि कलाकारले अशोक दर्जीलाई यसरी पिट्यो रे भनेर उहाँको लागि आवाज उठाउनु भएको छैन। विडम्बना हेर्नुहोस्, कलाकार भन्नुहुन्छ उहाँहरू, गायक भन्नुहुन्छ, तर एउटा गरिबको छोरोको लागि आवाज उठाउनुहुन्न, किनभने गरिबलाई उहाँहरू साथ दिने होइन, धनलाई साथ दिने हो। त्यही भएर यो स्वार्थी छ संसार। हामी धनी त यसै धनी छ नि, उसलाई किन धनी बनाउनु पर्यो? गरिबलाई धनी बनाउन अनि पो हामी सर हुन्छ। हामी त्यो भावना राख्दैनौँ। हामी त अलिकति धनी भयो भने त्यसको खुट्टा तानेर त्यसलाई पछारेर आफू धनी हुने कोसिस गर्छौँ। यसले गर्दा देश उन्नति प्रगतितिर पनि कहिले पनि लाग्दैन र आफ्नो परिवार पनि प्रगतितिर लाग्दैन। क्षणिक वाउको पात्र होइन्छ तर लङ लास्टिङ हुँदैन।
उहाँको गायकी त सुन्नु भएको थियो होला, मन पराउनु भएको थियो होला, उहाँको फिल्म पनि हेर्नु भयो होला।
एकदम नै, एकदम नै, एकदम। मैले हेर्नु उहाँकै गीतमा टिकटक शुद्ध बनाएर म आफू पनि नाचेको छु। मन बिनाको धन पनि त्यो हेर्नुहोस् कम राम्रो छ, मार्मिक गीत म ठुलो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो?
हेर्नुहोस् त्यति मार्मिक गीत, मन मुटु छुने गीत छ। एउटा बाल कलाकार, त्यसमाथि पनि गरिबको छोरो, त्यो गरिबको छोरोको अलिकति जिन्दगी माथि उठ्न लागेको थियो, आखिरमा आएर किन यसरी पछारिदियो, यसको पनि छानबिन होस् र गरिब मान्छेलाई युटिलाइज गरेर गरिबलाई जहाँबाट आएको छ ती झिङ्गैमा त्यही फोहोरमै फालिदिने हो भने त्यो गरिबलाई लिएर आएर तपाईँहरूले कमाएको कुनै पनि अर्थ लाग्दैन।
होइन, अरूलाई पनि कारबाही गर्नु पर्यो, जसलाई भाइरल गराएर युज गरिन्छ अनि थ्रो गरिन्छ नि, तिनै।
हजुर हजुर।
पनि अब कारवाही गर्नु पर्यो होइन।
हेर्नुहोस्, कारबाही त उहाँहरूले
भाइरलका नाममा आएकाहरू, अरूले बनाएकाहरू सबै सडकमै पुग्दा रहेछन्, अन्तिममा युज एन्ड थ्रो हुँदा रहेछन्।
त्योभन्दा पनि मैले अघि नै भनिसकेँ, जब रस चुस्ने, रस चुसिसकेपछि बोक्रा फाल्ने चलन चाहिँ बन्द गरौँ। यो फलफुल मान पनि होइन, कुनै तरकारी सब्जी पनि होइन र कुनै पनि खाद्य पदार्थ होइन। यो एउटा मानव जीवन हो। मानव जीवनलाई युज गरिसकेपछि युजलेस गरेर फाल्ने चाहिँ त्यो चाहिँ गैर जिम्मेवारी हो। र अर्को कुरा, जब जुन तपाईँले यो अहिले कुरा उठाउनुभयो, हामी जब बिहा गर्छौँ, श्रीमती लिएर आउँछौँ, युज गर्छौँ, लिभिङ टुगेदर बस्छौँ, युज गर्छौँ, जब बच्चा हुन्छ अनि त्यसलाई टपक्क छोडिदिन्छौँ र माइती घर मण्डलामा टेन्ट हालेर बस्नुपर्ने स्थिति छ। यो पनि एउटा गलत हो नि त।
ए त्यो पनि गलत भयो।
हजुर
अब त्यसो भए सम्पूर्ण दर्शक श्रोता उनका शुभचिन्तकहरूले देशदेखि विदेशबाट अशोक दर्जीलाई सपोर्ट गरेर कलाकारिता जगतमा, गायन क्षेत्रमा, नायकको क्षेत्रमा अगाडि बढाउन पुस गर्नु पर्यो होइन।
हजुर। हेर्नुहोस्, अब मान्छे भलाद्मी हुनु छन् भाइ, मैले देखेको अशोक दर्जी, उनको एकदम बौद्धिक उनको कुरा, उनको इन्टरभ्यू हेऱ्यो भने बौद्धिकता त्यत्तिकै झल्किन्छ।
बौद्धिक छन् नि, परिपक्व छन् सानै उमेरमा।
र अर्को कुरा भन्यौँ भने कलाकारहरूले हजार हजार रुपियाँ मात्रै उहाँलाई सहयोग गर्यो भने पनि उहाँलाई करोडौँ रुपियाँ हुन्छ। हेर्नुहोस्, तर हामी मूर्ख मान्छे नि, देखाउँछौँ, ढोङ गर्छौँ, तर गरिबको सेवा गर्न हाम्रो मन जाँदैन। हामी त्यतिसम्म स्वार्थी छौँ। गरिबलाई गरेर गरिबले के देख्छ र? धनीलाई भयो भने फोटो दुई चारवटा आउने भयो, सामाजिक सञ्जालमा भाइरल हुने भयो। त्यो कारणले गर्दा हामी सहयोग गर्छौँ। र म चाहिँ जे भन्छु,
बाल गायकबाटै दुनियाँ दर्शक श्रोताहरूको मन जित्न सफल अशोक दर्जी माथि पछिल्लो समय व्यापक रूपमा कुटपिट भएको भिडियोहरू बाहिरिरहेछ, यो विषयलाई कसरी लिनु भएको छ?
हजुर, कमाउनु जति त्यही अशोक दर्जीलाई युज गरेर कमाए, जो मान्छेले गीत गाउन लगाए उहाँहरूले कमाए र उहाँलाई आज आएर पिटाइ खाने स्थितिसम्म पुर्याए जस्तो लाग्यो मलाई। त्योभन्दा पनि हेर्नुहोस्, एउटा लेनदेनको कुरा जस्तो लाग्यो। मैले पनि सामाजिक सञ्जालमा हेरेँ, लेनदेनको कुरा भएर मान्छेलाई त्यसरी निर्घात रूपमा कुट्नु चाहिँ अपराध हो र त्यो कुट्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। अशोक दर्जीले त्यो मुद्दा दायर पनि गरिसके भनेर सामाजिक सञ्जालमै आइसकेको छ। त्योभन्दा पनि कसैलाई पिट्नु हो, सम्झाउनु, वारेन्ट दिनु त्यो आफ्नो ठाउँमा छ, तर खुल्ले यहाँ मलाई चाहिँ के लाग्यो भने तिनीहरूले पिटेका चाहिँ भाइरल हुनलाई, अशोक दर्जीलाई पिट्यो भने भाइरल हुन्छ भनेर पिटेको जस्तो चाहिँ मलाई चाहिँ फिल भयो।
होइन, मेरो त्यो पैसा तिर्छस् कि तिर्दैनस्, त्यस्तो दुःख गरेर कमाएको पैसा किन लाने भन्दै भङ्की बङ मुखमा हानेको देखिन्छ नि म्याम।
एकदम नै गलत हो त्यसरी अर्कालाई त्यसरी निर्घात रूपमा पिट्नु चाहिँ। र म चाहिँ जो मान्छेले अशोक दर्जी भनेर लिएर आए, जो मान्छेले अशोक दर्जी भनेर गीत गाउन लगाएर अशोक दर्जीबाट धेरै कमाए नि, उहाँहरूले अशोक दर्जीलाई चाहिँ के गर्नुभयो आजसम्म, यो चाहिँ म चाहिँ बुझ्न सकिनँ। जसरी लिएर आउनुभयो, तपाईँहरूले भाइरल बनाउनु भयो, आफ्नो गीत मजाले चलाउनु भयो, मजाले कमाउनु भयो, तर अशोक दर्जी आज पैसा तिर्न नसकेको अवस्थामा सडकमा पिटिएका छन् भनेपछि यो एउटा हेर्दा पनि हामीलाई त दर्दनाक लाग्यो, किनभने एउटा छोरा पिटिरहेछ।
होइन, अब सडकमै झरे हो नि त अशोक दर्जी, तपाईँको अब त्यस्तो बाल गायकबाट प्रसिद्ध भए होइन, अब सबैले चिने, सबैको मनमा
हजुर, प्रसिद्ध भएको चिनेर मात्र भएन नि, पापी पेटको सवाल छ, खान परेको लाउन परेको, सधैँ गीत हिट भएर त्यही गीतले खाना दिएको त उहाँलाई पक्कै पनि रहेछ नि। आखिर कोसँग सापट्टि लिनु भएको रहेछ, मेरो पैसा तिर्छ तिर्दैनस् भनेर थप्पड हानेको छ भनेपछि पक्कै पनि लेनदेनको कुरा जस्तो लाग्यो मलाई।
एउटा सेलिब्रेटी अब गायक होइन, अब कुटाइ खाँदा चुप्पो लाएर बसेका छन् होइन, पटक पटक मुखमा हान्दा।
हजुर, अब हेर्नुहोस्, अब उहाँ उनीहरूको दुई तिनजना मान्छे छन्, अशोक दर्जी एकजना छन्, एकजनाले दुई तिनजनालाई पक्कै पनि केही गर्न सकिँदैन, बरु लाचार भएर कुटाइ खानु नै थाप्नु नै उत्तम ठानेर उनले थापेका जस्तो लागेर उनले अहिले पुलिस प्रशासनमा गएर उजुरी दिइसकेका छन्।
होइन, पक्कै पनि अब सडकमा कति बेवारिसीहरू भाइरलको नाममा आए पनि फेरि सडकमै पुगे, तर अशोक दर्जी एउटा सडकबाट उदाएको व्यक्ति राम्रो भइरहेको थियो।
हजुर
तपाईँको 10 क्लाससम्म पढ्न पुगिसकेका थिए, उनका विभिन्न इन्टरभ्यूहरू आउँदा पनि कति भलाद्मी कुराहरू, परिपक्व कुराहरू आउँथे।
हजुर,
अझ गायकबाट नायक समेत भएर होइन, अब त्यो टङ्क बुढाथोकीको फिल्ममा खेले पनि अर्को फिल्म पनि आउँदै त्यस्तो स्थितिमा पुगे होइन।
हो नि, हजुर।
फेरि
हेर्नुहोस्, जस्तो पनि अब मान्छेलाई व्यवहारले कता कताबाट कता बटुलिन्छ, धेरै कमाउँछु भनेर कतै लगानी गरेर डुबेर पैसा सापट्टि लिएर लेनदेनको कुरा पनि हुनसक्छ, हरेक कुरा छ यसमा। यसमा सत्य तथ्य अब बाहिरिन बाँकी नै छ। यो के हो त, भोलि अब पुलिस प्रशासनमा पुगिसकेको छ, पुलिस प्रशासनले छानबिन गरेर ती दोषीहरूलाई चाहिँ कारबाही अवश्य पनि गर्नेछ।
त्यत्रो ठुलो बिजनेस गर्ने मान्छे त भइसकेको होइनन्, भर्खरै 9-10 त पढ्दैछन्।
9-10मै परे पनि इच्छा आकाङ्क्षा त अलिकति मान्छेले राख्छ नि, किनभने आफू पपुलर भइसकेपछि पपुलर भएको फाइदा जसले पनि उठाउन खोज्छ, यसमा दुई मतै छैन। जसरी म भाइरल भएँ भने भाइरल भएपछि त्यो मान्छेलाई फलो गरिरहने हुन्छ नि त मान्छे। त्यो कारणले गर्दा अधिकांश यहाँ महिला पुरुष पनि त अहिले हेर्नुहोस् त नाङ्गिसकेका छन् भाइरलको नाउँमा। र अर्को कुरा म के भन्छु भने जुन यो फेसबुकले मोनिटाइज भनेर राखिदियो एउटा सिस्टम र त्यसबाट डलर आउने भएपछि मान्छेहरू यतिसम्म गतिछाडा भइदिए नि, त्यो भाइरल भयो भने पैसा आउँछ, डलर आउँछ, डलरको लागि मान्छेले नाटक पनि गरिदिन्छन्। पिटेको त म पिटेको जस्तो गर्छु, त रोएको जस्तो गर। यस्ता यस्ता भिडियोले गर्दा पनि हामीलाई कन्फ्युज बनाउँछ। त्योभन्दा नि एआईको जमाना छ हेर्नुहोस्, एआईले गर्दा जे पनि हुन्छ। तर अशोक दर्जीलाई चाहिँ एआईबाट पिटाइ खाएको होइन, रियलमा पिटाइ खाएको, यसको सत्य तथ्य अब पुलिस प्रशासनमा गइसकेको छ।
होइन, जस्तो अब अशोक दर्जी झापा झर्दै गर्दा इन्टरभ्यूमा पनि बोलेका थिए, जस्तो अब मेरा भाइ बहिनीहरू पनि धेरै छन्, पढ्दै पनि छन्, बाबाआमा पनि वृद्ध अवस्थामा पुगिसक्नुभयो, अब सबैको जिम्मेवारी मैले वहन गर्ने भन्दै गर्दा कतै त्यो परिवार फ्यामिली भाइ बहिनीहरूलाई पढाउनको निम्ति अब खुवाइ लुवाइको निम्ति लोन लिएर तिर्न पो सकेका थिएनन् कि किन आर्थिक सङ्कट आयो?
हजुर, त्यो हुनसक्छ। किनभनेदेखि अब गरिब परिवारबाट आएको मान्छेलाई खाना लाउन धौधौ अवश्य पनि पर्छ। त्योभन्दा पनि उनले जुन इन्टरभ्यूमा भनेका अनुसार उनका भाइ बहिनीहरूलाई पढाउनु पर्ने स्थितिमा उनले लोन लिएका थिए होला, लोन तिर्न नसके त यति भाइरल भइसक्यो अब त मेरो पैसा तिर भनेर उनीहरूले घाँटी न्याकेर पिटेको पनि हुनसक्छ है।
हेर्नुहोस् त, एउटा सेलिब्रेटी भइसक्यो मान्छेले कुटाइ खानु परेको छ, सबैले अब विरोध गरिरहेछन् सामाजिक सञ्जालमा।
हेर्नुहोस्, अब सेलिब्रेटी विरोध गर्नु भन्दा पनि म त के भन्छु भने गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। एउटा गरिबको छोरालाई सहयोग गर्नु नै सेवा नै धर्म हो। तपाईँहरू मन्दिरमा लगेर 1000 रुपियाँ 2000 चढाउन सक्नुहुन्छ, एउटा गरिब खानको लागि पिटाइ खानु परेको छ भनेपछि त्यो गरिबलाई माया गर्ने कि मन्दिरमा लगेर चढाउने? भगवान् हो, भगवान्लाई हामीले आस्था गर्नुपर्छ, किनभने नियम कानुन सिकाउने हो भगवान्ले भने, नियममा बस्न सिकाउने हो। तर भगवान्लाई नबोल्ने भगवान्लाई दिनु सट्टा बोल्ने भगवान्को सेवा गर भनेर म बारम्बार आवाज उठाउँछु। आज मेरो व्रत छ, सोमबार हेर्नुहोस्, साउनको सोमबार मैले व्रत लिएको छु, मैले पनि केही खाएको छैन धर्म गर्न भनेर, किनभने मेरो श्रीमानको आयु बढोस् भनेर। हामीलाई त यो मान्यता राख्दैछ नि त सामाजिक हामीलाई हाम्रो परम्पराले। त्यो कारणले गर्दा हामी धर्मको नाउँमा यसरी बस्छौँ, तर यो धर्म होइन नि, आफ्नो भित्रको भगवान मारेर हामी धर्मको खोल ओढेका छौँ। हेर्नुहोस्, थाहा छ, थाहा हुँदा हुँदै पनि समाजको लागि, घरको लागि र अरूको लागि भए पनि बाध्य हुनु परेको छ हामीलाई महिलाहरूलाई। रहरले भन्दा नि धेरैजना करले बस्नु भएको छ हेर्नुहोस्, यसमा दुई मतै छैन। तर हामी सेवा गर्ने भगवान्मा गएर हामी 1000 रुपियाँ आज, किनभने व्रत बसेको छ, 1000 रुपियाँको फुल अक्षता चढायो भने मलाई धर्म हुन्छ भनेर हामी त्यो राख्छौँ। तर त्यही 1000 रुपियाँले कुनै गरिब रोइरहेको गरिबलाई खाना दियो भने त्यो जस्तो धर्म अरू हुन्छ र?
होइन, जस्तो म्याम अब धन बिनाको मन ठुलो कि होइन मन बिनाको धन भनेर गीत हिट गराए, आज धनले गर्दा पिटाइ खायो नि त फेरि अशोक दर्जीले।
हजुर, हेर्नुहोस्, धन बिनाको मन पनि ठुलो हो, मन बिनाको धन पनि ठुलो हो। तर हेर्नुहोस्, पिटाइ खानु पर्यो भनेपछि त धनले पनि पिट्दो रहेछ, मनले पनि पिट्दो रहेछ।
धन नभएर पिटाइ खायो नि त,
कमाउनेले धन बिनाको मन भनेर जुन गीत लेख्नेले गीत जुन सामाजिक सञ्जालले आए उनीहरूले कुछ त कमाए, तर अशोक दर्जी जहाँका तैँ।
ब्याक टु ब्याक जुन गीत गाए त्यो हिट भयो होइन।
हजुर हजुर
अस्ति नै फिल्म खेले थियो धन बिनाको मन ठुलो, त्यो पनि राम्रै बिजनेस गर्यो, 3-4 करोड बिजनेस गर्यो होइन, गायकबाट नायक बनायो।
हजुर, राम्रै भयो। हेर्नुहोस् कस्तो हुन्छ,
अब पार्वती भन्ने यहाँ सुन्नुहोस् न म्याम,
2-4 करोड त बिजनेस गरे, तर 2-4 करोड उनले पाएनन् त 2-3 लाख त पाए कि पाएनन् बिचराले।
अब तपाईँको अब यहाँ अर्को फिल्म पनि आउँदैछ त्यो पार्वती भन्ने, जुन निता ढुङ्गानाले फिल्म बनाउनु भएको छ, हिरोले कुटाइ खाएछ।
हजुर हजुर,
अब हिरोबाट जिरो भयो, जिरो बनाएको हो
हेर्नुहोस्, हिरोले कुटाइ खाए भन्दा नि फिल्ममा पनि हिरोले कुटाइ खान्छ, लास्टमा आएर पक्कै पनि हिरोको जित हुन्छ, यसमा दुई मत छैन।
यो त रियलको होइन, रियल पनि म्याम।
फिल्ममा देख्नु भएको छ नि, फिल्ममा पहिला डाँकुले बेसमारी पिट्छ, ऊ एकदम सर्वेसर्वा हुन्छ, लास्टमा आएर हिरोको जित हुन्छ नि त, हिरो लास्टमा आएर त्यसलाई सिद्ध्याएर छोड्छ। त्यो कारणले गर्दा अहिले जसरी अशोक दर्जीलाई पिटेर सामाजिक सञ्जालमा आएका छन् नि, त्यो व्यक्तिको नि पतनको बाटो सुरु भएको हो। अब नेपाली जनताले नि माया गर्ने, अशोक दर्जीलाई माया गर्ने जनताले ती व्यक्तिलाई छोड्छन् त, र पुलिस प्रशासनमा गइसकेको छन्, पुलिस प्रशासनबाट पनि पक्कै पनि कारबाहीको दायरामा अवश्य आउनेछन्।
होइन, राम्रो गर्दा गर्दै राम्रो हुँदा हुँदै उसको पढाइदेखि गायनदेखि अब मोडल नायक हुँदै गर्दा हिरोबाट फेरि जिरो हुन लागेको, पहिला जिरो थिए हिरो भयो, फेरि जिरो भयो हो नि त।
हेर्नुहोस्, अब सबैभन्दा ठुलो पैसा, पैसै आमा, पैसै बाउ, पैसै दाजुभाइ, पैसै रिलेटिभ, पैसै संसार।
यो छ अहिले जमानामा। पैसा भयो भने आमा बाउले नि माया गर्छन्। हामी बिना स्वार्थको आमा बाउको माया हुन्छौँ, बिना स्वार्थको पक्कै पनि हुँदैन। छोरछोरी हामी किन पाउँछौँ? त्यो छोरछोरीले हामीलाई भोलि पर्सि पाल्छ पोल्छ भनेर पाउने हो। त्यसमा नि स्वार्थ लुकेको छ नि। आमाको माया बिना स्वार्थमा हुन्छ भने म नि एउटा आमा हो कसैको, मेरो दुईवटा बच्चा छन्, तर मैले किन माया गरेको छु भने भोलि मलाई मेरो छोराले पाल्छ, मेरो छोरीले पाल्छ भन्ने ममा नि स्वार्थ लुकेको छ त मैले माया गरेको छु। पक्कै पनि पचाउन गाह्रो हुन्छ, तँ स्वार्थी होलिस् भन्नु होला, तर पचाउन गाह्रो हुन्छ। यथार्थ यही हो, बिना स्वार्थ कसैले कसैलाई नै माया गर्दैन।
अनि काठमाडौँमा राम्रो पढिरहेका थिए होइन, राम्रो कुल घरानमा परेका थिए, त्यहाँ पनि राम्रै व्यवहार राम्रै शिक्षा गरेरै अब संस्कारी देखिन्थे, किन अचानक झापा झर्नु परेको अशोक दर्जीले?
हजुर हेर्नुहोस्, अब काठमाडौँ जस्तो महँगो सहर, यसमा दुई मतै छैन। हामी हरेकलाई काठमाडौँ नै सुविधा सम्पन्न देखेर सबैजना यहीँ आएछौँ। काठमाडौँमा 1000 लग्यो भने एक झोला तरकारी आउँदैन। काठमाडौँको महँगी आकाशिएको छ।
होइन, महँगीको सामना गर्नु परेको थिएन, जस्तो टङ्क बुढाथोकीले त राम्रै गरिरहनु भएको थियो नि होइन?
राम्रै गर्नु भए उहाँ किन जानुभयो त? कुरा त त्यहाँ पनि छ नि। पहिला कमाउन्जेल राम्रो गर्नुभयो, अब अहिले किन झापा झर्नुभयो त? त्यसमा पनि कुरा त कतै कतै लुकेको केही त यथार्थ हुन सक्छ नि त। टङ्क बुढाथोकीले उहाँलाई पालन र पढाइको सुद्धा सबै हेर्नु भएको थियो भनेपछि अहिले आएर झापा जानुपर्ने एक्कासी कारण के आयो त?
होइन, टङ्का बुढाथोकीको आलोचना गरिहाल्नु पर्छ त। एआर बुढाथोकी अशोक दर्जीलाई छोरा समान बनाएर होइन पाल्नु भएको थियो, गीत सङ्गीत सिकाउनु भएको थियो, पढाउनु भएको थियो, नायक बनाउनु भएको थियो, अहिले विरोध गरेका छन् क्या।
हामीले विरोध जनाएकै होइन, गयो किन? हेर्नुहोस्, नायक पनि बनाउनु भयो, गायक पनि बनाउनु भयो। गायक र नायक बनाएर प्रतिफल उहाँले पनि त खानु भएको छ नि। करोडौँको व्यापार गर्नुभयो अनि करोडौँ रुपियाँ उहाँले पनि त पाउनु भएको छ नि। बिना स्वार्थमा त उहाँले पनि अशोक दर्जीलाई लिएर आएर हिरो बनाउनु भए पनि होइन, गायक बनाउनु भए पनि होइन।
होइन, उहाँ अशोक दर्जीको घर पनि बनाइदिनु भएको थियो, गाउँमा सहयोग गर्नुभएको थियो।
हो त्यो त हेर्नुहोस्, अब
अहिले टङ्क बुढाथोकीकै विरोध गरेर हुन्छ र?
मैले एकदम टङ्क
अशोक दर्जीले त इन्टरभ्यूमा जुन घर फिर्किने बेलामा सामाजिक सञ्जालमा न्युजहरू आउँदै गर्दा म घरको अभिभावक थेग्न जाँदैछु, म ठुलो सन्तान हुँ, अब बाआमा वृद्ध भइसके, भाइ बहिनी पढ्दैछन् भन्ने अभिव्यक्ति दिएर हाँसी खुसीले गएका छन् होइन र?
होइन, मैले टङ्क बुढाथोकीको विरोध जनाएकै होइन। उहाँलाई छोडेर जानुपर्ने आवश्यक के पर्यो? ठिक छ, आफ्नो घर परिवार हेर्नलाई काठमाडौँबाट नि हेर्न सकिन्छ नि। अहिले त क्युआरको जमाना छ, यदि पैसै पठाउनु पऱ्यो नि आफू जान पर्दैन। हेर्नुहोस्, यस्तो नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। उहाँलाई चाहिँ अब चाहिँ उहाँले हेर्न नसक्ने स्थिति पुगेको कि उहाँको गीतहरू हिट बाई हिट भएनन् कि उहाँको फिल्म चलेन कि, नत्र अशोक दर्जी झापा जानुपर्ने आवश्यक किन पर्यो त? त्यसमा पनि एउटा कुरा छ नि त। त्यो कारण उनले अब पक्कै पनि आफ्नो घर परिवार चलाउनलाई भनेर सापट्टि लिएका होलान्, त्यही सापट्टिको पैसा तिर्न नसकेर पिटाइ खानु पर्यो। अब यो त पुलिस प्रशासनको कुरा हो, भोलि आएर पुलिस प्रशासनले सत्य तथ्य ल्याइदिन्छ बाहिर।
नेपालमा हिट भएको कलाकार पनि गरिब दुखी पीडित हुँदो रहेछ होइन?
हेर्नुहोस्, हिट हुँदैमा के आफूले आफूलाई हिट गराउन सक्नु पर्यो? अर्काले हिट गराएको अर्काले त्यसको फाइदा लुटिरहेछ।
होइन, उसँग त कला गला पनि थियो नि, हिट त तपाईँ मलाई पनि हुन मन छ नि, कला गला।
हामी देख्नलाई हिट देख्छौँ। हजुर हेर्नुहोस्, हिट भएर के गर्ने? म त्यो भन्छु, हामी भाइरल भएर के गर्ने? देश लुट्नु छैन, देशको खोला नाला बेच्नु छैन, देश बेच्नु छैन, हामीलाई भाइरल हुन नै छैन। हामी।